नमस्कार, अहिले हामी किर्तिपुर स्थित टिउ क्रिकेट मैदानमा आइपुगेका छौँ। प्याराफिटको सम्पूर्ण काम सकिएको छ भने ल हेर्नुहोस्, एउटा फ्लोर लाइट हालिएको छ त्यहाँ बाहिरपट्टि, 45 मिटरको फ्लोर लाइट। माथि बादलले भरिएको छ। यो तपाईँको यो हाम्रो स्कोरिङ बोर्ड हो भने यता चोभार इन्डको भाग हो यो। यस्तो देख्न सक्नुहुन्छ। आज नेपालको एउटा वार्मअप म्याच छ कतार विरुद्ध। अस्ति ओमान विरुद्ध नेपालले जित दर्ता गरेको थियो भने त्यहाँ हाम्रा खेलाडी साथीहरूले एकदमै उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो र अक्टोबर 8 देखि नेपालको जापान र कुवेत बीच हुनेछ। शीर्ष 3मा टपमा रहेर वर्ल्ड कप क्वालिफायर गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र एकदमै यस्तो हरियाली देखिएको छ ग्राउन्ड। ल हेर्नुहोस् ग्राउन्डको ताजा अवस्था कस्तो छ भन्ने कुरा। ल यो चोभार हिन्डको भाग हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो एकदमै नजिकबाट देखाइरहेका छौँ तपाईँहरूलाई हामीले। भिआइपी एकदमै राम्रो देखिन्छ यताबाट हेऱ्यो भने क्रिकेटको दृश्य दिएको छ। यहाँ पनि पछि मान्छे दर्शकहरू राख्न सकिने अवस्थाको जानकारी आएको छ। के हुन्छ अब मङ्सिर 1 गते एनपिएल हुन्छ भन्ने अहिलेसम्मको आकलन गरिएको छ। आकाश पुरै बादलले ढाकेको छ र घाम लागिरहेको छ। यहाँको दृश्य तपाईँहरूलाई देखाउन सक्छौँ चोभार इन्डको एकदमै भिआइपी पक्ष। ल हेर्नुहोस्, तपाईँको यो भनेको पिच हो जहाँ एकदमै हरियो छ, घाँस काटेर हरियो भइरहेको छ। ल हेर्नुहोस्, ग्राउन्ड एकदमै हरियो भएको छ, यस्तो छ बादल। आज वार्मअप गेममा नेपालले कतार विरुद्ध कस्तो खेल्ला भन्ने यहाँलाई जिज्ञासा लागेको हुनसक्छ। नेपालले वार्मअप त्यसपछि अक्टोबर 8 देखि वर्ल्ड कप क्वालिफायर 2026 को लागि नेपालको ढोका खुल्नेछ र जापान र कुवेत विरुद्ध खेल जितेको अवस्थामा नेपाल ग्रुप टप भएर टप 3 तीनवटा देशहरू जानेछन् भने अहिले मैले देखेको सम्भावनाका देशहरू नेपाल, ओमान, युएई र कुवेत अब चारवटा बीच घम्सा घम्सी हुने अवस्था देखिन्छ। र यो माथि जङ्गल देखिएको तपाईको किर्तिपुर पट्टिको भाग हो। र अब एउटा फ्लोर लाइट हालिएको छ र त्यहाँ भोलि मात्र अर्को फ्लोर लाइट हालिनेछ भित्रपट्टिको 55 मिटरको। यहाँहरूलाई त्यो कुरा पनि जानकारी गराएँ, कस्तो देखिएला छवटा फ्लोर लाइट हालिसकेपछि भन्ने कुरा यहाँहरूमा उत्सुकता जागेको छ। देख्न सक्नुहुन्छ तपाईँले यो फ्लोर लाइटको 45 मिटरको पोल हो यो। ल हेर्नुहोस् पोल कस्तो देखिएला। हरियाली छ, घाँस मैदान घाँस काटिएको छ। ग्राउन्ड स्टाफले घाँस काटेर पुरै मैदान मिलाइसकेका छन्। तपाईहरुलाई घाँसे मैदान मात्रै देखाइरहेका छौँ अहिले हामी। फ्लोर लाइटको लाइट हाल्ने भाग त्यो हेर्न सक्नुहुन्छ। कक्षाबाट तपाईहरुलाई यहाँ हामीले देखाइरहेका छौँ, त्यो चोभार एन्डको भाग हो, यस्तो देखिएको छ। गर्ने काम पनि भइरहेको छ फ्लोर लाइटको भागलाई। आकाश सफा देखि यो फ्लोर लाइटको दोस्रो 55 मिटरको पोल हो। अब यो हाल्नको लागि तयारी हुँदैछ। आज होइन भोलि हालिनेछ। सबै रेडी भएको छ। क्रेन पनि यहीँ छ। कति मोटो छ पोलको मोटाइ हेर्नुहोस्। पोलहरू यसरी लगिएको छ। ल हेर्नुहोस्, यो सब केबलहरू हो, मोटाइ हो, यो क्रेन हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो फ्लोर लाइटको दोस्रो पोल हो। यो भोलि हालिनेछ। सबै तयारी अवस्थामा भएको छ। सबै तारहरू जोडिसकिएको छ र लाइट कसरी हाल्ने भन्ने यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लाइट हो, लाइटको लागि तारहरू जडान गरिएको छ। पावर सिस्टम राख्ने हो यसमा। यो सबै भइरहेको छ यहाँ पावर सिस्टमको लागि, जेनेरेटरको लागि पावर सिस्टम हो। तल त्यहाँ जेनेरेटर राखेर राखेको छ। तपाईँहरूलाई देखाउन चाहेँ यहाँ यत्रो सबै यो जेनेरेटरको लागि हो, एउटा राख्न बाँकी छ। सिस्टम जेनेरेटरको लागि सबै तयारी अवस्थामा छ। प्र्याक्टिस गर्नको लागि तयारी अवस्थामा भइसकेको छ, रेडी भइसकेको छ। हरियो छ ग्राउन्ड, एकदमै देख्न सक्नुहुन्छ तपाईँहरूले। आज हामी सबै किसिमका दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ धेरै पछि। आज दसैँको अन्तिम दिन पनि हो। ल हेर्नुहोस्, घाँस काटेर पुरै यस्तो बनाइसकेको छ। ओनर बक्सबाट हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। टिउ स्थित क्रिकेट मैदानको प्याराफिटको सम्पूर्ण काम भएको कस्तो देखिएको छ तपाईँहरूले। यो त्यहाँ डिजिटल स्कोरिङ बोर्ड पनि छ, त्यो अर्को सिजनमा मात्रै त्यो भत्काइने छ। र पहिलो सिजनको 10,000 प्याराफिटको सम्पूर्ण काम सकिएको छ र यहाँ कुर्सीहरू सबै जडान भइसकेका छन् र त्यो सँगै एउटा फ्लोर लाइट पनि जडान भएको यहाँहरूलाई जानकारी गरायौँ। अब यो 55 मिटरको पोल भोलितिर जडान गरिनेछ, हालिनेछ। दोस्रो पोल हुनेछ यो। भन्दै किर्तिपुर स्थित टिउ क्रिकेट मैदानबाट हामी बिदा हुन चाहन्छौँ। हरियाली ग्राउन्ड र प्याराफिटको सम्पूर्ण काम र फ्लोर लाइट जडान भएको जानकारी यहाँहरूलाई गराउँदै यो कीर्तिपुर स्थित क्रिकेट मैदानबाट आज दशैंको अन्तिम दिन, अब विशेष गरी तिहारको तपाईहरुलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र छठको मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको तिहार र छठ भव्य र उल्लासका साथ मनाउनका लागि तपाईहरुलाई हार्दिक अनुरोध गर्दछौँ। त्यो सँगै आज कुवेत ओमान हाम्रो कतारसँग वार्मअप क्याम्प छ नेपालको, त्यो गेम 4:15 बजे स्टार्ट हुनेछ भने कस्तो गर्ला र अक्टोबर 8 देखि वर्ल्ड कप क्वालिफायर इस्ट एसियाको क्वालिफायर पनि सुरु हुनेछ र नेपालको पुलमा जापान र कुवेत रहेका छन्। यहाँहरूलाई यति जानकारी गराउँदै टिउ स्थित क्रिकेट मैदान स्टेडियमबाट म उपेन्द्र विष्ट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। जय क्रिकेट।